मेरो नाम चाहिँ रबिन्द्र शाही गुड्डु, वडा नम्बर 10 को नेपाली कांग्रेस तर्फबाट वडा अध्यक्षको उम्मेदवार, गोदावरी नगरपालिका। मैले दोस्रोचोटि मेरो उम्मेदवारी भनेको हिजोको दिनमा नगरमा हाम्रो मेयर हुनुहुन्थेन, एकलौटी ढङ्गले काम गरेको हुनाले मेरा सपनाहरू, मेरा वडाका आमा बुवाका सपनाहरू, छोरीबेटीका दमनका कुराहरू पुरा हुन नसकेर, उहाँहरूका सिपका कुराहरू, स्वरोजगारका कुराहरू पुरा नहुन सकेर, तटबन्धन, शिक्षा स्वास्थ्यका कुराहरू पुरा नभएर फेरि मेरो उम्मेदवारी हो। मैले पहिलोचोटि उम्मेदवारी दिँदा मेरो घोषणापत्रमा जे जे कार्यक्रम थियो त्योभन्दा बढी काम गर्न सकेँ। मैले पहिलोचोटि उम्मेदवारी दिँदै गर्दा सम्पूर्ण 10 नम्बरको आमा बुवाहरूलाई मैले भन्नैपर्छ, मैले यति बुझेको थिएँ 10 नम्बरमा तटबन्धनको मात्रै समस्या हुन्छ बुझेको थिएँ। म त्यसपछि चुनाव लडेपछि बुझेँ छोरीबेटीको हकितका कुराहरू, शिक्षाको कुराहरू, स्वास्थ्य कुराहरू, बाटोघाटो कुराहरू, आफन्त आफ्ना शुभचिन्तकहरू सबैको मर्महरू बुझेर काम गर्नुपर्छ भन्ने बुझेको थिएन। तटबन्धनको समस्या मात्रै बुझेको थिएँ। अहिले आएर धेरै कुराहरू सल्भ गर्न सकेका छु, तर बजेटको अभावले, सौतेली व्यवहारले गर्दा आजको डेटमा यी कुराहरू परिवर्तन गर्न सकिएन। त्यसैले मेरो दोस्रोचोटि उम्मेदवारी तपाईँलाई भनिसकेँ र मैले अबका दिनहरूमा हरेक घरमा बोरिङ नठोक्न सकेला त्यो म मान्छु, तर म हरेक घरको 10 नम्बरका आमा बुवा दाजुभाइहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूको मिडिया मार्फत म मेरो हरेक 10 नम्बरलाई भोको मर्नै दिँदैन र बिमारी हुँदा पैसाको अभाव र एम्बुलेन्सको अभावले मेरा मान्छेहरूलाई ढिलो पुग्नै दिँदैन। मेरो उम्मेदवारी त्यसको लागि हुने। विशेष गरी म पहिल्यैदेखि, मेरो सानैदेखि यो मोटरसाइकल थियो मेरो एउटा, त्यो मोटरसाइकलमा बिमारी आमा बुवाहरू बोक्थेँ। अनि आमा बुवाहरूले के विश्वास गर्यो भने यो आजैदेखि बिमारी सिमारी बोक्ने मान्छे भोलि हाम्रो समाजको लागि हकितको लागि लड्छ भनेर सबै आमा बुवाहरूले विश्वास गरेर त चुनाव लड, चुनाव लड भनेर लडे। त्योपछि म अहिले आएर साँच्चीकै हाम्रो पार्टी यति विशाल पार्टी छ, यति धेरै पार्टी छ, यति धेरै मेरो अग्रजहरू हुन्छ, सबैको टिकटको आकाङ्क्षा थियो, मैले पनि उहाँहरूलाई नै समर्थन गर्ने तयारी गरेको थिएँ। तर आमा बुवाहरूले एकचोटि लड्नुपर्छ गुड्डु, तैँले एकचोटि लड्नुपर्छ, बाटोघाटो हाम्रा छोरीबेटीका दमनका कुराहरू, हामी बिमारी भयो भने कसले बोकिदिने, एकचोटि लड्नुपर्छ गुड्डु भनेर सबैले फोर्स गरेर म फेरि चुनावमा होमिएको हुँ। घोषणापत्रमा मैले यो जहाँ 2 फेस लाइन छ त्यहाँ 3 फेस बिजुलीको लाइन, जहाँ 3 फेस छ 4 फेस, अनि सरकारी मिटरहरूको लागि धेरै समस्या छ। अनि मैले लगभग आफ्नो कार्यकालमा लगभग 300 मोटर र समर्सियल बोरिङ 82वटा बोरिङ ठोकेको छु। त्यो बोरिङको लागि पावर नपुग्ने हुनाले म सुरुको बजेटमा ट्रान्समिटरहरू किन्छु आफ्नो वडाको लागि। अनि गर्मीको महिना पङ्खाहरू बिस्तारै घुम्छ, मलाई हरेक आमा बुवाको दुःखको बारेमा थाहा छ, जहाँनिर ट्रान्समिटर हुन्छ त्यहाँनिर स्पिड घुम्छ। यी कुराहरू ट्रान्समिटर भएपछि मात्रै सम्भव छ एउटा कुरा। अनि बढी जस्तो मेरो वडामा समस्या भनेकै तटबन्धन र खानेपानीको। खानेपानीको अबको 5 वर्षमा खानेपानी र यो रिङ रोड छ नि हाम्रो, यो पिच म यो 5 वर्षमा परिपक्व बनाएर आफ्नो वडालाई कोही के अरे परिपक्व बनाएर विकासका कुराहरू सबै कुराहरू पूर्वाधार पुरा गरेर म आफ्नो वडामा सबै आमा बुवाहरूको घरमा आँखामा आँखा जुचाएर आमा मैले यो काम गरेँ, म वडा अध्यक्ष बन्दै गर्दा 1 रुपियाँ भ्रष्टाचार गरेन आमा ग्वासीको कसम भनेर भन्न सक्ने हैसियतले अनि बिदाई माग्ने हो। मैले के बुझेको छु भने जति ठुलो बिजनेसम्यान हुन्, जति ब्याङ्करहरू हुन्, सबैले लास्टमा आउनुपर्छ कृषिमा। त्यसैले धेरै जस्तो आमा बुवाहरू, धेरै जस्तो विशेष गरी पिछडिएको जातिहरू, पिछडिएको समाजलाई कृषिमा आबद्ध गरेर कम्तीमा बेमौसमी तरकारीहरू कसरी लाउने, बेमौसमी कुराहरू कसरी 2 रुपियाँको कुरा 10 रुपियाँ बजारमा बेमौसममा त पाइन्छ नि त, त्यसरी यो कसरी गर्न सक्ने र आफ्नो सोर्सबाट जति पनि दाजुभाइका कल कारखाना, जति पनि इष्टमित्र कल कारखाना छन्, त्यहाँ सबैलाई सोर्सबाट विदेश नपठाउने ढङ्गले यही ठाउँमा स्वरोजगारका कुराहरू रिक्वेस्ट गरेर स्वरोजगारको कुरा लगाएको पनि छु। र अब नेपाली कङ्ग्रेसको मेयरले जितिसक्यो भने म पक्कै नै हाम्रो बोली चल्नेछ, हिजोका दिनभन्दा बढी चल्नेछ। त्यसैमा मैले सबैभन्दा इम्पोर्टेन्ट काम चाहिँ आफै दुधको ट्याङ्की हुन्छ नि, दुधको ट्याङ्कर किनेर आज चाहिँ दुधको ट्याङ्कर लगभग दिनको 400-500 हजार लिटर जति दुध किन्ने, त्यो पछाडिको गाडी पछाडि त्यो ट्रलीमा तरकारीहरू लगेर कम्तीमा यहाँ उहाँहरू 10 रुपियाँ बेच्छन् भने त्यो बजार पुग्छ भने कम्तीमा 30 रुपियाँ 40 रुपियाँ हुन्छ। उहाँहरूलाई बजारको व्यवस्थापन गर्न सक्यो भने स्वरोजगारको कुराहरू धेरै कुराहरू निर्मूल हुनसक्छ। एउटा वडा अध्यक्षले भन्दै गर्दा धेरै काम नहुन सक्ला, तर यी कुराहरू सिको गरेर सुरुवात गरेपछि अबका 5 वर्ष 10 वर्षमा धेरै कुराहरू निर्मूल हुनसक्छ। विदेश जानुपर्छ भन्ने समाजमा आबद्ध भएका छन्। आज सिउणी कटान, मेरो वडामा सिउणी कटान ओलाली भन्छन् कि सिउणी कटानको आमा बुवाहरू मलाई आशीर्वाद दिन तयार छन्, तर उनीहरूलाई उनीहरूको समाजको अगुवाहरू जो दलित दलितहरू कम्युनिस्ट हुनुपर्छ, यदि गुड्डुलाई सपोर्ट गर्यो भने जोमा के अरे समाजदेखि बाइकट गर्छु भन्ने ती नेताहरूले गर्दा समाज पिछडिएको छ। सिउडी कटानका नेताहरू गङ्गाराम अङ्कल, महादेव दाई, तिनीहरूले गर्दा चोखालीलाई रिक्वेस्ट गरेर चार चारवटा यति ठुलो समर्सियल बोरिङ ठोकेको छ। त्यो कुराले मात्रै खानेपानी निर्मूल भएको छ। र सिउडी कटान हिजोको दिनमा सानो अल्टो कार पनि जान्थेन, अहिले सानो अल्टो कारहरू मजाले स्पिडली जान्छ। लगभग 600 मिटर पिचको लागि गरिसकेको छु, तर टेन्डर भएको छ, काम सुरु भएको छैन यो इलेक्सनले गर्दा। सिउडी कटानमा हिजोका भन्दा धेरै कुराहरू परिवर्तन भएको छन्। 10-12 जना भाइहरू त मैले आफैले कर्मचारी राखेको छु, आफ्नो ठाउँ ठाउँमा जागिर लगाएको छु। बिस्तारै हुने कुरा हुन्, तर सिउडी कटान हिजोभन्दा धेरै पिछडिएको थियो। छाउपडीको समस्या, अनि एचआइभीको समस्या, अनि विदेश जाने दाजुभाइहरूको समस्या, बिजुलीको समस्या, यी कुराहरू धेरै, खानेपानीको त यति थियो समस्या, यी कुराहरू धेरै कुराहरू निर्मूल भएको छन्। अबका 5 वर्षमा यीभन्दा कायापलट गरिन्छ। मैले तपाईँहरू हेर्नुहोस्, मैले भागेश्वरमा थोरै काम सुरुवात गरेको छु। भागेश्वरमा सिउडी कटान जस्तै, सिउडी कटानभन्दा अझै नराम्रो ठाउँ थियो, अझै अहिले हल्का अपग्रेड गरेको छु। समग्र सिउडी कटानलाई अबको आउने 5 वर्षमा पिच बाटो र खानेपानीको निर्मूल गर्ने तपाईँहरूको मिडिया मार्फत त्यहाँका आमा बुवाहरूको आशीर्वाद मिल्यो भने यी कुराहरू निर्मूल गर्ने। मैले वडाध्यक्ष हुँदै गर्दा त्योभन्दा अगाडि 2-3वटा दोकानमा मदिराको लाइसेन्स थियो। म वडाध्यक्ष हुँदै गर्दा आमा र छोरीबेटीको दुःख देखेर हाम्रा बुवाहरू दाजुहरू थोरै 2-3% बुवा दाजुभाइहरूले दारू खाएर आमा बुवाहरूलाई सताउने, घरमा एकदमै अशान्ति हुने हुँदा मलाई यो कुरा मनन थाहा थियो। त्यसैले मैले आफ्नो कार्यकाल भइसकेपछि एउटा पनि मदिराको खाने यो पेय पदार्थको मैले लाइसेन्स दिएको छैन। सायद सततै जिल्लामा दिएको होला, तर मैले गोदावरी नगरपालिकाको एउटै वडा हो जो यो मदिराको लाइसेन्स दिएकै छैन, सिफारिस गरेकै छैन। अघिल्लो चुनावमा खटिँदा धेरै कुरा मलाई थाहा नै थिएन। अब चुनाव लड्दै गर्दा साँच्चीकै अहिले त आजै मात्र तपाईँले देख्नुभयो 700-800 आमाहरू बुवाहरू दाजुभाइ दिदीबहिनीहरू सबै आउनु भएको छ मलाई समर्थन गर्न। कम्तीमा गुड्डुले जित्यो भने हामीले भोकै मर्नु पर्दैन, हामी अस्पताल नपुगी मर्नु पर्दैन भन्ने, सिटामोलको गोली नपाउने ठाउँ हो हाम्रो यो, एकदमै दुर्गम चाप सल्ली जस्तो हो, कम्तीमा बजारदेखि नजिक भए पनि यी कुराहरू अब गुड्डुले यो कुराहरू निर्मूल गर्छ भनेर ढुक्क परेर काम गर्ने गरेको छ। र अबका दिनहरूमा शिक्षा स्वास्थ्य कुराहरू सिउडी कटानमा जो स्कुलको शिक्षामा कमिटीबाट जो पैसा लिएर चलाउँथे यी कुराहरू अबका दिनहरूमा हुने छैनन् भन्ने तपाईँहरूलाई बाचा बोल्छु। मलाई कस्तो लाग्छ भने मेरो प्रतिस्पर्धा कसैसँग छैन। म मेरो समाजको लागि लडेको मान्छे हुँ। म 35-40 वर्षको दाईहरूदेखि बुवाहरूको आशीर्वाद लिएर मेरा वडाका साना भर्खर जन्मेका 5-10 वर्षका बच्चाहरूदेखि 20-22 वर्षका बच्चाहरू जो आर्मी, पुलिस, सरकारी कर्मचारी कुनै जागिरमा गयो भने रुँदै फर्केर आउनुपर्ने, आफ्नो सोर्स फोर्स लागेर सोर्स फोर्स नहुँदा सबै कुरा परिपक्व हुँदाहुँदै पनि फर्किनुपर्ने, यी कुराहरू निर्मूल गर्नलाई मेरो उम्मेदवारी हो। तपाईँहरूलाई रियालिटी कुरा भन्नुपर्दा कोही मान्छेहरू अत्तरिया, धनगढी, काठमाडौँ गएर जागिरका लागि मेरो मान्छे नभएर फर्किनुपर्छ भन्ने त्यो आँसु जो आएको छ, जो हामीले भोगेका छौँ, त्यो कुराहरू अबका बच्चाहरूमा एकदमै निर्मूल गर्नलाई मेरो उम्मेदवारी हो। मेरो उम्मेदवारी के अरे मेरो प्रतिस्पर्धा समाजवाद हुनुहुन्छ, एमालेको राम भण्डारी अङ्कल समाजवादका डबल विकजी हुनुहुन्छ, डबल दाई हुनुहुन्छ, उहाँहरूसँग मेरो प्रतिस्पर्धा छैन। किनभने मेरो एम, मेरो लक्ष्य धेरै टाढा छ, मेरो समाजलाई परिवर्तन गर्ने। र उहाँहरू अहिले 60 वर्ष पुगिसक्नुभयो, उहाँहरू वडा अध्यक्ष लड्दै गर्दा वडामा कमान्ड, जङ्गलमा कमान्ड राम्ररी गर्न सकेका छैन, वडामा कसरी कमान्ड होला? मैले त्यो भन्दै गर्दा मैले उहाँहरूलाई होच्याएको होइन, तर म वडा अध्यक्ष हुँदै गर्दा मैले अहिलेसम्म एक पैसा हिनामिना गरेको छैन र म वडा अध्यक्ष हुँदै गर्दा एक आमा बुवाको आँखामा आँसु झर्न दिएको छैन।